गुड मर्निङ सबैजनालाई। आज चाहिँ म बिहानै उठेर मामले चाहिँ के भनेको थियो भने अस्ति फोटो होइन, घाम नआइकन मेरो फोटो खिचिदियो भनेको छ मामले, किनभने घाम आयो भने चाहिँ मामको आँखा यस्तो चिम्मा हुन्छ अरे कि खोल्नु सक्दैन, मामको आँखाको प्रब्लम छ होइन, अस्ति मात्रै अपरेसन भएको भन्दै थियो। अन्त अहिले चाहिँ अब घाम नआएछ, मामको घरमा घाम नआइपुगेछ, साडी लगाएको फोटो खिचिदिनु अरे मामलाई हो, अस्तिकै उकालो छ। अनि बाई the way आज चाहिँ म मेरो साथीसँग अलिकति बाहिर पनि जाने काम छ, म हजुरहरूलाई त्यसको पनि सफर गराइदिन्छु। ल क्या मजाको दिन भइरहेको छ आज, घाम आएको छैन, घाम चाहिँ पारी छ हौ, मर्म मिरिकबाट यता आउँदैछ। यसलाई चाहिँ माइक फुल भन्छ हामी, तर एक्चुअली यसलाई के फुल भन्छ थाहा छैन। जुलुम फुल देख्छ यो फुल पनि। मायालुले सम्झ्यो मलाई, बाडुले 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 लाग्यो नि लौ। यो पारिपारिको चाहिँ पचेङहरू हो, माथि देखेको पचेङ, ऊ परको चाहिँ मर्मा देख्छ फुलबारी। मजा घाम लागिरहेको छ आज, दसैँको घाम लागेको अवस्था। यो माहौल नै अर्कै हुँदो रहेछ कि। यही हल्लाहरू आजभन्दा 2 महिना अगाडि मिथ्याको लाग्थ्यो त्यो हल्लाहरू, अहिले यही हल्लाहरू दामी लाग्छ। अनि भाले बाज्दा पनि इरी लाग्थ्यो, अहिले भाले बाज्दा पनि क्या मजाको लाग्छ क्या, दसैँ आएको फिल हुन्छ क्या। यो बच्चा रहेछ मजाको। ए छेगर जोजोलाई यहाँ छेगर छेगर ल कहाँ छ हौ माम? मायालुले माम के गर्दैछ आज चाहिँ फेरि? के गर्दैछ तपाईँले?
कसले मुख धुँदैछु।
आँसुलाई भन्यो?
आँसु छैन छ, जङ्गल गएछ।
ए कसले लगाइदिन्छ साडी अन्त? कसले लगाइदिन्छ साडी? कसले लगाइदिन्छ साडी?
अनि कसको
आफै लाउँछ? हाँ
छैन छ, आँसु जङ्गल गएछ।
के गर्नु अन्त आज?
मलाई एक्लै खिच्यो ल।
ल साडी लाउनु जाँदैछ नि त?
जाँदैछु।
भयो म्याम? लाउनु न अन्त।
भयो, चौकीले ले त स्वेटर लायो ल।
हाँ अँ स्वेटरहरू लाउनु पऱ्यो नि अन्त पुरै अन्त। लु आमा माम त लु हेर लु, हाम्रो माम चिटिक्कै परेको। पहिलाको जमानामा पनि फोटो खिच्थ्यो तपाईँहरूले, रिलवाला क्यामेरा पनि पुरा खिच्थ्यो होला, रिल सकिन्जेल
भयो, हुन्छ होला। अँ खिच्दिनँ।
फोटो जल्यो अरे भन्थ्यो है माम त्यति बेला।
अँ हुन्थ्यो।
नेगेटिभ त हुन्थ्यो नि त है। बैगुने साडी लाएर मामले के भन्छ, बैगुने साडी भन्छ होइन, च्याट्टै परेको माम भयो। हेर लु अन्त लु म र माम निकाल ल। भएलको साडी लगाएर फेरि म्यामले त फोटो निक्लेर कम्प्लेन गर्छ त। एकछिन त एउटा यो यहाँ खिचिदिन्छु एउटा हो,
के भयो?
एउटा चाहिँ चेयर अलिक यता सार्नु त, छोड्नु त म सार्छु।
यता यता
बाङ्गो बाङ्गो आउँदो रहेछ नि त।
लु लु
अन्त फोटो निक्लेपछि त म्यामले उयो गर्छ त, उयो उताको साडी उता हाल्नु अलिक।
यो
अँ
लु लु भयो।
भयो, अँ जुलुम भयो त अन्त। चेयरै बाङ्गो भयो नि त आगो, चेयरै बाङ्गो बस्यो नि त अन्त।
भिडियो हुने।
होस् हुन्छ त्यो कि।
कस्तो अन्त सिधा राख्नु? उता राख्दा हुन्छ?
अब लु म्याम एउटा फोटो च्याट्टै होइन, फोटो खिच्नु चाहिँ मलाई आउँछ आउँदैन, फेरि अब फोटो निकालिसकेर उयो नगर्नु भयो। एकछिन है, 1 2 एकछिन है। त्यो माथिको साडी अलिक उयो गर्नु, छ्यापै गर्नु न, भुँडीको छेउको त्यो स्वेटरबाट निक्लेको हौ त्यो।
यो
अँ त्यहीँ राख्नु हात, त्यहीँ हौ, त्यहीँ राख्नु न हात, माथि अलिक माथि, दुइटा हात छ्यापै गर्नु त,
हातै यसो गर्नु न म्याम।
यसो
दुइटा हात। अँ हौ त्यसो गर्नु ल।
अँ।
अँ यो चाहिँ फाइनल फोटो भयो अब। घाँटी अलिक सिधा राख्नु त अब अस्ति अब। अँ लु 4-5वटा फोटो खिचिदिएको छु बोजूको मैले होइन, 4-5वटामा जुन चाहिँ सेलेक्ट गर्छ बोजू अब चाहिँ खुसी हुनु है।
भयो।
भयो भएलाको साडी लगाएर हाम्रो आजको क्यामेराम्यान बहिनी प्रिया हो।
ल आयो ल अब भयो भयो भयो।
लु भयो, जुलुम जुलुम भन्नु न।
जुनी जुनीको लागि हो नि यो फोटो। भाइ छेलेर बसिरहेको रहेछ नि त, यहाँ रहेछ हो मेरो फेभरेट भाइ। 2 महिना बादतिर भेट्यो नि हामी, धेरै भयो नि है। ल अब चाहिँ हामी घुम जान्छौँ। म त हेब्बी पसिनै पसिना भइदिएँ। ए ऊ आएछ टोपी पनि एकछिन पक्रिदिनु यो। ल अमरले पनि भ्याउँदिनँ भन्यो नि त कि,
के छ काम चाहिँ?
म भन्छु नि तिमीलाई।
आफ्टरनुन अमरदा पनि कता जान्छ भन्दैछ नि त, पर्छ नि त।
ए तिमीलाई त गुम्बा परिसर दामी लाग्छ नि, उहाँ छ नि हौ रिम्पोचेको नक्सा है। कलेन्दा यो चाहिँ मलाई एरिया त्यस्तो मन थिएन। घाम पनि क्या मिठो आइदियो नि त्यहीँ, सट्ट क्रस हुनुपर्थ्यो नि है। लड्डु भयो नि त हौ। बस्नु पनि बनाउँदैछ बाइक छ पछाडि।
कता जानुपर्ने हो?
उतै उतै दार्जिलिङपट्टि नै हो। अब रेलवे स्टेसन आइपुग्दै हामी। इन्डियाको हाइएस्ट रेलवे स्टेसन पो त है। ए भाइ मऱ्यो, बाटो त चिलाउने घर जस्तो भएको रहेछ। टोय ट्रेन कुद्नु थालेछ त अलिअलि है। टोय ट्रेन पनि प्रशान्त तामाङ जस्तो हराइगएको थियो नि। अहिले चाहिँ म यहाँ शान्ति समय भन्ने होमस्टे माथि लेखेको रहेछ कि हामीले सानी माया पढ्यो नि हौ है भाइ। यहाँ चाबी गेटमै छ भन्थ्यो साथीले, गेटमै रहेछ हो। उकालो जान्छु। यहाँ चाहिँ म साथी भेट्न आइबस्छु, मेरो मजाको साथी छ कि, लेख्ने साथी छ कि। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, यहाँको मजा उठाउनु सक्नुहुन्छ यो होमस्टेको हो। कान्छा बन्द गर्दै ल भित्रबाट
ताला लाउनु पर्दैन?
ताला लगाइदिउँ।
ए ताला लगाइदिनु।
तपाईँहरू आउनुको लागि चाहिँ यो डिआरसी गोदामको चेपबाट उकालो आउनुपर्छ, फेरि घुम बोइज स्कुलको छेउमा छ। आज र्यालीले गर्दा अलिक ढिलो हुन्छ ल, अब मरै डिब्बाको हो। शान्ति छ नि त हुनु है, त्यही भएर शान्ति समय राखेको ल। यहाँ आएर चाहिँ बुक्सहरू पढ्नु लेख्नुहरू दामी छ नि माहौल क्या। मिनी मिल्टियाको जस्तो भइदिइरहेको छु म चाहिँ। कपाल लामो भएछ नि तिम्रो, दीक्षितको पनि लामो भएछ है।
काट्यो त त्यसले,
कहिले काट्यो?
अस्ति काट्यो।
म पनि चिन्डै हानिदिनु पर्छ नि हौ। प्रज्वलले पनि पालेको छ। गीत बज्दो रहेछ फेरि हो, गीतको कपिराइट आइदिइहाल्छ नि त। अस्तितिर चाहिँ अब भिडियोहरूको चाहिँ के हुँदैथ्यो भन त, पुरा त्यो उयो मात्रै गराउने, मकै पाक्ने किरा मात्रै गराउने जसको भ्लगमा पनि फरेस्टकोले कपिराइट मागेको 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 हुन्थ्यो नि। गीत बजाउँदो रहेछ नि त सोम्बेले। आइपुगिहाल्छ। ल साथी गीत चाहिँ बन्द गरौँ है, गीत अरे। यस साथी गीत बन्द गरौँ, कपिराइट आउँछ नि त, बात मारौँ न।
भाइ एडिप हो साथी रोशन।
ल ल रोशन कहाँ भएर पैसा ल्याउनु पर्ने चाहिँ?
हँ
पैसा एक रुपियाँ छोडिराख्नु मलाई।
खोइ बिसन छैन?
बिचन बजार गएको छौ
ए को को छ अहिले?
म र भरि
खै चिनाउँदैन बढी।
भरि यहाँ आउनु न एकछिन, किचनमा काम गर्छु। मेरो हेल्पर अहिले उही छ नि त।
ठिकै छ। आज तिमीहरूको होमस्टेको पनि उयो भयो एडभर्टिजमेन्ट, यहाँ आउनु सक्नुहुन्छ है, मजाक छ, मजाक छ है, शान्ति जग्गामा। ए लु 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 म भ्लग अफ गर्छु नि त बढी ल। हामीलाई हाम्रो बढीले कफी पनि बनाएर ल्याइदिएछ हो है। कति महिना भयो साथी बिहा गरेको?
मेरो 24 तारिक 3 महिना हुन्छ।
हामीलाई पनि आँट देऊ है साथी, त्यस्तो कहाँबाट आउँछ, कहाँ पाउँछ? बिग बजारतिर अफर लाग्दा पाएको हो कि त्यो आँट?
साह्रो छ यो अफर, एकपल्ट पाइसक्यो घुमाउनु हुँदैन, साह्रो छ।
हँ पाउँदैन होइन। अब भ्लग भनेको यस्तै त होला नि होइन, त्यो भिडियो लगिङ भनेको यस्तै त होला। अब गफ गर्दै त्यतिकै बसेको त होला होइन। मलाई त्यस्तो पारा पनि आउँदैन होइन, यो भिडियो सिडियो ऱ्यान्डम बनाइदिन्छु। अलिकति आउनुहोस् न। आज धेरै महिना बाद भेटेको मैले उसलाई पनि हो, हाम्रो एडी भाइलाई पनि धेरै महिना बाद भेटेको। हामी चाहिँ यता गाउँ फाल्टो यता र उता हो नि त, भेटिबस्छु।
ए अँ एउटै गाउँ चाहिँ होइन?
अनि त्यस्तो सोसियल वर्कहरू गर्दाखेरि सँगै हुन्छु हो।
ए
अन्त त्यही अब कोही बेला गीत सितहरू गर्दाखेरि हाम्रो पनि ओटिपी आउँदैछ बिहाको,
बिहाको मतलब?
ओटिपी आउँदैछ नि यहाँ बिहाको।
ए हो टिभी भनेको म त।
के भनेको छु नि
ल ठिक छ ठिक छ ठिकै।
त्यो बिहा गरिसकेपछि चाहिँ कस्तो हुँदो रहेछ?
म त अहिलेसम्म साँच्ची भनेको कि होइन होला जस्तो लाग्दैछ मैले बिहा गरेको।
यकिनी नै हो रे आपको?
हो अब त्यो जस्ट म उयो मात्रै सम्झिन्छु, त्यो जुन भगाउने दिन क्या, जाँदैछु म ल्याउनु होइन, जाँदैछु अब आउँदैन होला, फोन नलागिदिएको भनौँ न बिचमा फेरि कि ट्याक्कै नेटवर्क हुँदैन रहेछ त्यो नागरिक तेर्सो। फोन गर्छु ला फोन लाग्दैन, पुग्न आँटिसकिसक्यो, सबैलाई मैले घरमा भनिसकिसकेँ होइन, भगाउँदैछु भनेर, ला आइदिएन भने कस्तो हुन्छ होला, हाँस पनि उठ्छ ला, अब डर पनि लाग्छ, रिस पनि उठ्छ हो।
आँट चाहिँ हेभी आउँछ अरे तर है।
केही हुँदैन कसम भनेको, मेरो पैसा एक रुपियाँ थिएन। मैले सुनेको थिएँ, प्र्याक्टिकल मैले भोगेँ क्या, सुनेको अब धेरैबाट सुनेको, पैसा पैसा त्यो केही
अँ अरे है। यो कन्भर्सेसन भ्लगमा जान्छ ल, के छैन, के एक्सपिरियन्स त हो।
हुन्छ ल ल भइहाल्छ।
म पनि बिहा गर्दा मेरो पनि बनाउनु न अन्त ल।
त्यस्तो उयो हुँदो रहेछ क्या, के भन्छ, म चाहिँ आफै प्र्याक्टिकल भोगेँ। अब भन्थ्यो साथीहरूले, म त एक रुपियाँ बेगर भगाएको, 100 रुपियाँ मात्रै थियो, 100 रुपियाँ मात्रै थियो भन्थ्यो, 500 रुपियाँ मात्रै थियो, कहाँबाट भगाएको घरि नेपालबाट भगाएको घरि दिल्लीबाट लिएर आएको भन्छ हो, ट्रेनमा लुकेर ल्याएको, कुनै गरेर ल्याएको।
122 रुपियाँतिर भगाएको भन्छ कतिले,
अब म पनि अब त्यो बिहान भगाउँदैछु, बिसन थिएन है, बिसन घर गएको थिएँ। अन्त मेरो साथी एकजना थियो यहाँ, अच्छा भगा भगा हुन्छ भइहाल्छ भने, छैन कोहीमा। अब अविनाशलाई फोन गरेँ, अविनाश यसो गर्छ आइज त भने, त्यसले पत्याएन। अब हो र साँच्ची हो आइज न तँ भने, धन्न मेरो साथीको गाडी चाहिँ राख्छ, गेट अगाडि राख्छ नि त, दादा ल्याउनु जानुपर्छ है, ल हिँड म जान्छु, तेल केही पर्दैन मलाई भने होइन, गाडी भाडा परेन, रिजर्भ परेन, पैसा परेन, त्यसको अलिकति ढुक्कै लाग्यो। त्यहाँदेखि घरमा अँ भने भगाउँछु म, तर आज आउँदिनँ चाहिँ भनेको थिएँ मैले।
घरमा चाहिँ भन्यो
त्यहाँदेखि अविनाशलाई भने भाइ आइज होइन, तर मलाई प्लिज 1500-1000 रुपियाँ चाहिँ ल्याइदे भने होइन। ए ल ल भइहाल्छ भन्यो, पत्या कमसेकम भयो, अब केटालाई ल्याएर त अलिअलि पार्टी दिनु पऱ्यो हो, भयो। त्यहाँदेखि त्यो जुन गाडीको मालिक दिपेन दा, अब डर्छ नि क्या, दिपेन दा मलाई 5000 देऊ न भने, ए त मलाई थाहा थियो तैँले पैसा माग्छ भनेर, टक्क फुत्त निकालेर 5000 दिएको।
मिल्छ, सायद मिल्छ अरे त्यसरी है,
टक्क अब 5000 हो, त्यो अविनाशले 1000 6000 भइहाल्यो होइन, गाडी फ्री, अब 6000 यहाँ क्यास छ पैसा। अन्त गएँ, जाँदैछु होइन, नेटवर्क हुँदैन रहेछ त्यो पोखरेबुङ र सुकियाको बिचमा त नेटवर्क झ्यापझ्याप हुँदो रहेछ नि त, मलाई के थाहा अब फोन गर्छु उता फोन ट्याक्कै लाग्दैन भरे त आफ्नो नेटवर्क नभएको रहेछ हो। सबैको नम्बरबाट ट्राई गरेँ फेरि मैले, ट्याक्कै लाग्दैन।
लाग्दैन लाइक हो।
त बल्ल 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 पोखरेबुङ पुगेर अलिक तल पुगेर आयो है फोन, कटाक मेसेज आयो, उसले पनि ट्राई गरेको थिएछ बिचरा हो, आयो कटाक बहिरी त त्यो उसको घरदेखि अलिक माथि मात्रै आएको थियो नि, सङ्गम बजार भन्दो रहेछ त्यहाँ कि, बिचरा चप्लीमै आएको थियो, लुगा अलिकति बोकेर आएको थियो होइन, लुगा बोकेर आएको थियो।
भाग्नु रेडी बरी पनि।
अब ऊ चाहिँ स्कुल पढाउँछ नि त, प्राइभेट स्कुल, अन्त स्टुडेन्टले भेटेछ बाटोमा क्या, मिस कहाँ जानु भएको, लुगा सिलाउनु गएको दिउँसो नि, टक्क 1:30 पुगेको उता।
ए दिउँसै
त्यो दिन फेरि कस्तो भएको, अब आज भगाउँदैछु बिहानै मेसेज आयो हाम्रो भ्याक्सिन, अब हाम्रो एनजिओको नमस्ते फाउन्डेसनबाट आज भ्याक्सिन छ जानुपर्छ है भने पिङ्की दिदीले होइन। ला मिस म त भ्याउँदिनँ, मेरो त पोखरेबुङ जानै पर्ने छ भने। दिपेनको पनि आएको छ, त्यो ड्राइभरको नाम चाहिँ दिपेन दा हो नि त, दिपेनको पनि आएको छ, दिपेनलाई पनि भनिदियो, दिपेन दालाई पनि फोन गरेछ मिसले, म पनि भ्याउँदिनँ भनेछ। तिमीहरूको के छ प्लान, दुईजना भ्याउँदैन भनेछ होइन। अन्त दिपेन दाले त भन्दैछ, के भन्छ पिङ्की दिदी यस्तो यस्तो रोशनले भगाउँदैछ नि, मलाई फोन गरेन दिदीले। अन्त बेलुका चाहिँ फोन गरेँ मैले, अन्त गयौँ होइन, टक्क देखेँ आउँदैछ होइन, ला अब चाहिँ प्रुभ भयो आउँदो रहेछ भन्ने। अब ती चढाउनु भएन, सानो बजार छ, मान्छेले चिन्छ। हामी चाहिँ टक्क गाडी घुमाएर अलिकति माथि आयौँ, यस्तो अलिक चेपचेपमा है, आमा त्यहाँदेखि ढुकढुक्ने अब टक्क कता कता चढेर टक्क राखेर जुम स्पिड आएँ।
ढुकढुक भयो होला पुरै। आँट चाहिँ पुरा आउँछ अरे है।
फेरि त्यो गाडी नम्बर चाहिँ यसकै नम्बर,
ए यसो यसो छुइराख्ने हामीलाई पनि टक्कै आयोस् न त्यस्तो आँटहरू है।
त्यो गाडी फेरि यसकै नम्बर, अब फेरि यसकै नम्बर आएँ। त्यहाँदेखि राखेँ, त्यहाँदेखि फोन सबै फ्लाइट मोडमा राख्थेँ, मेरो पनि राख्थेँ, उसको फोन अफ गर्दै सिम झिकेर राखेँ। त्यहाँदेखि आएँ, टेन्सन केही थिएन। जब आइपुग्यौँ होइन, अब ला उता चाहिँ के भनेर आयो होइन, उता चाहिँ वाट्सएपमा भोइस मेसेज बनाएछ हो, अन्त साथीहरूलाई पठाइदिएछ आइडिया नि अब उसको होइन, म चाहिँ यसरी भाग्दैछु, यसरी जाँदैछु, मलाई नखोज्नु भनेर पठाएछ।
कस्तो हुन्छ होला बिहा गर्दा है,
हामीले त केही होइन साथी, केटीहरूलाई हुँदो रहेछ नि आम्मामा।
टेन्सन है। होइन यस्तो हो नि त बिहा भनेको त्यो मैले त्यो भ्लगमा क्या अब सबैले सोच्छ होला के हुने बिहा भनेको होइन। मलाई चाहिँ अब साँच्ची साथी जरुरतै छ क्या अब। तर अब जरुरत छ भन्दामै जता पाए त्यतै जो पाए त्यही त्यो
होइन, बिहालाई चाहिँ जरुरतमा कहिले नगर्नु, जरुरीमा नगर्नु कहिले पनि। अब
त्यो चाहिँ मलाई मन मिल्नु पऱ्यो नि त होइन।
मन मिल्नु
अब म लाइफलाई अब मजाले त्यो स्मुथली असिलरेट हुनु पऱ्यो, दामीसँग चल्नु पऱ्यो नि त होइन।
हजुर हजुर।
त्यो जिन्दगीको नयाँ समीकरण हुन्छ नि त फेरि है।
अब मेरो त भएको कुरा उसँग चाहिँ मेरो कति भएको थियो भने 2 महिना पनि भएको थियो होला बोलेको।
त्यस्तै हुँदो रहेछ हौ है बिहा भनेको। कसैले 7 दिन भेटेको भन्छ, कसैले 2 महिना हो।
म चाहिँ 2 महिना टक्कै भएको थियो बात मारेको हो, 2 महिना
अन्त बिहा मान्छेले यस्तो भन्छ हौ, ए बिहा गरेर हरेस होइन। बिहा चाहिँ मलाई यस्तो लाग्छ कि एउटा उमेरको एउटा लहरको चाहिँ मिठो चिज हो नि त बिहा। त्यो त एक्सपिरियन्स गर्नु पऱ्यो नि त है। त्यही बिहाको कारणले गर्दा त आज तपाईँ र म छु होइन।
हो नि।
अन्त त्यो मेरो भिडियोमा बिहाको कुरा गरेँ भने वाक्य नमान्नु, सबै तपाईँहरूले पनि बिहै गरेको हुन्छ सबै हो।
हो नि,
अन्त बिहा गर्नैपर्छ एक दिन। मलाई एकदम दामी लाग्यो साथी होइन। अब राम्रोसँगले गरी खानु, अब अरू त के छ जिन्दगीमा होइन।
त्यही हो नि।
अब तपाईँले सोच्ने कुरा बुहारीले पनि सोचिदिन्छ होइन।
हजुर हजुर।
अब दुइटा कुरो मजाले हुन्छ।
होइन यस्तो हुँदो रहेछ। अब मैले सधैँ एक्लै बोक्थेँ जति पनि थियो मेरो होइन, फ्यामिलीको भयो, साथीहरूको भयो, उसले पनि बोकिदिन्छ मेरो कतिवटा टेन्सन, कतिवटा उसले सल्भ दिन्छ मलाई, सजेसन दिन्छ होइन, राम्रो हुँदो रहेछ।
त्यही हो नि त होइन।
अब उयो हुन्छ हौ अब
कति चाहिँ बजार गएर एक्लै छाता ओढ्नु, एक्लै पुच्का खानु है।
अँ नि हौ, यसो हेऱ्यो होइन, यसो हेऱ्यो अब त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड त दुनियाँको हुन्छ नि होइन।
अब त सधैँ दुईजना पाउन गएर।
अब बिहा गरेर सँगै हिँड्नु बस्नु खानु त्यो मन मिल्नु भनेको पनि चेन्जेस हो नि, चेन्जेस ल्याउनु पनि बहुत बहुत हो नि, चेन्जेस ल्याउनु
त्यो सबै सेटअपै चेन्ज हुन्छ अरे है। मैले साथीलाई सुनेको सोधेँ कि आँट डरलाग्दो आउँछ अरे है। हिजो मलाई अस्ति एउटा दाले पनि भन्यो क्या, अब अहिले तिमी यसरी अब के अरे भिडियोजहरू गर्छौ, एउटा त्यो एउटा स्तर कमाएको छौ होइन, त्यो बिहा गरिसकेपछि झन् तिमीलाई राम्रो मान्छे पायो भने अब त्यो कलर्स अफ लाइफै चेन्ज हुन्छ अरे क्या भाइ।
हजुर
अब रङ मिठो मिठो रङ भरिदिन्छ अरे क्या, अब दामी भन्यो क्या त्यो दाले अब।
चेन्ज हुन्छ हो त।
अन्त हो जस्तो लाग्यो मलाई चाहिँ होइन।
म यहाँबाट अब म घर जान्थेँ होइन, म चाहिँ मेरो घरमा चाहिँ अब उयो हो नि त, मेरो बाबा र आमा चाहिँ क्रिस्चियन हो हो, म मात्रै अब हिन्दू, मतलब हिन्दू पनि होइन, म त हामी त अब त्यो सोसल वर्क गर्ने मान्छे, त्यो हिन्दू न कुनै उयो नै छैन हामीलाई। अन्त
ल त्यसो भए अब यो भ्लग यतिमै अन्त गरिदिउँ होइन।
गर्नु
ठिकै छ, साथीले अब बिहा गरिदिइहाल्यो होइन राम्रोसँगले। बिहामा बोलाउनु साथी हामीलाई हो, बिहामा जन्ती जानुपर्छ हो।
के बोलाउँछु नि, जन्ती जानुपर्छ मैले भने त।
ल यता भाइले पनि बिहा गर्दा बोलाउँछ, म पनि बिहा गर्दाखेरि बोलाउँछु एक दिन। अब बिहाको मात्रै कुरा गऱ्यो भने वाक्य नभन्नु तपाईँहरू होइन। बिहा भन्ने कुरो सबैले गर्नैपर्छ, राम्रो एउटा अब हामी त्यही बिहाको प्रतिफल हो होइन। हाम्रो आपा र आमाले बिहा गरेको थियो र त हामी त्यो अहिले तपाईँहरू समक्ष म जोडिरहेको छु, मैले साथीहरू भेटिरहेको छु होइन, राम्रो कुरा हो। अब राम्रोसँगले गरी खानु साथी होइन।
हुन्छ, thank you so much.
त्यो जिन्दगीमा दुःख सुख सब उयो होस् क्या, दुईजनै मिलेर गयोस्। बुहारी चाहिँ टाढामा छ, बुहारीलाई देखेको छैन हो।
हुन्छ
अन्त बधाई छ ल बुहारी, बधाई छ साथी। ल ल आजको भिडियो चाहिँ अब यो हाम्रो यो सानो काम छ, यहाँ कामको लागि जान्छु, त्यहाँदेखि चाहिँ एन्डिङ हुन्छ।
हुन्छ, thank you.
धन्यवाद सबैजनालाई।